Welcome to Salmi डाँडा, के अरे फेदीखोला गाविस वडा नम्बर 1मा हाम्रो सहरी विकासको इन्जिनियर सरहरूलाई एकदम welcome छ। ल तपाईँ यतै बस्नु ल, स्ट्यान्ड चाहिँ त्यतै छ।
त्यो माथिको प्याचहरू के केमा चाहिँ सोल्युसन के के हुनसक्छ भन्ने तरिकाले चाहिँ
ल उता वेट वेट वेट, ल ओके मामा।
विश्वभरि रहनुभएको गोर्खा स्मारक पार्क साल्मी डाँडाप्रति आस्थावान सम्पूर्ण विश्वभरि रहनुभएको महानुभावहरूमा हाम्रो यो पानीको टङ्कीदेखि तल यहाँहरूलाई साल्मी पनेराको पानीदेखि तल यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। नमस्कार, म महासचिव डाक्टर चन्द्रबहादुर गुरुङ। अहिले हामीले यो तलको, तपाईँ त्यहाँ माथि तलको जुन टङ्की छ, यो टङ्की चाहिँ 22,000 लिटरको मात्रै छ।
ठाउँको नाम पनि भनिदिनुहोस्।
यो साल्मी पनेराको टङ्की जुन पानीको रिजर्भायरबाट हुने, अब यसको माथि चाहिँ जुन हाम्रो साल्मी डाँडामै भएको चाहिँ 70,000 लिटरको छ। त्यस कारणले हामीले यहाँबाट पानी तान्दाखेरि तिनचोटि चारचोटि तान्नुपर्छ। त्यसो भएको हुनाले अहिले यो मुस्किल परेको हुनाले हामीले स्याङ्जामा गएर स्याङ्जाको खानेपानीको हाकिमसँग कुरा गर्दाखेरि अहिले नेपाल सरकारले पानी ट्याङ्कीको लागि पैसा दिन्छ भनेको हुनाले यहाँनिर यो तल तपाईँ तल देखाउनु होला, यहाँ चाहिँ हामीले 1,50,000 लिटरको ट्याङ्की बनाउँदैछौँ। बनाइसकेपछि माथि मुहानबाट र यतापट्टिको मुहानबाट दुईवटा इन्टेकबाट हामीले पानी एकैचोटि ल्याएर यहाँ खसाल्छौँ र यो नै हाम्रो थ्री फेज लाइनको जुन मोटर छ त्यसले माथि तानेर सबै ठाउँमा पानी हुन्छ। र यसको निमित्त हाम्रो चाहिँ भान्जीहरू चार गरेको भान्जा भान्जीहरूले यो जग्गा चाहिँ उहाँहरूले दिन्छु भनेर भन्नुभएको छ। उहाँहरूप्रति पनि हामी अत्यन्त आभार प्रकट गर्दछौँ। र आज हामी यहाँ होमबहादुर गुरुङ अनि यस्तै गरेर चाहिँ भीमबहादुर गुरुङ, गण्डकी बोर्डिङ स्कुलको सर, भूतपूर्व सर, रामबहादुर हाम्रो गलेमको रामबहादुर टोर्केको ज्वाइँ, उहाँ पनि यहाँ आउनुभएको छ। र हामी चाहिँ यहाँ अहिले यो हेरेर जाँदैछौँ। र अब यसको पनि डिपिआर हुन्छ। डिपिआर भइसकेपछि यहाँ हामीले पानी झार्छौँ। झारिसकेपछि हाम्रो माथि जब अबको एक वर्षभित्रमा हामीले उद्घाटनको कार्यक्रम गर्छौँ र त्यति गरिसकेपछि जहिले पनि जतिखेर पनि पानी छ्यालब्याल गर्ने हाम्रो यो योजना छ। यो योजनामा सम्पूर्ण तपाईँ विश्वभरि रहनुभएको महानुभावहरूमा म गोर्खा अन बिहाफ अफ गोर्खा स्मारक ट्रस्ट यहाँहरूसँग अपिल गर्छु। नमस्ते, सकारात्मक सोच राखिदिनुहोस्, हामी काम सफल गर्छौँ। धन्यवाद। ल।
Thank you doctor Chandrabahadur महासचिव
यो भने ठिक छ।
साल्मी डाँडा स्मारकको। अब खाने पानी चाहिँ सबैलाई चाहिन्छ, पानीको माहौल गरौँ सबै मिलेर। धन्यवाद। Happy days.
Salmi पनेरामा साल्मी पनेरामा दुईवटा इन्टेक छ।
रेडी। ल।
एउटा इन्टेक डाइरेक्ट त्यहाँबाट माथिल्लो मुहानबाट जोडेर हाम्रो टङ्कीमा सोझै लगेको छ भने यो चाहिँ अहिले हाम्रो पानी खेर गइरहेको छ। अब हामीले त्यो 1,50,000को लिटरको बनाउँदाखेरि यो सबै यहीँबाट नै हामी जोडेर उहाँ लगेर ठुलो टङ्कीमा छिटो भर्नी गराउँछौँ। त्यस्तै गरेर अर्को फेरि के छ भनेदेखि यहाँ पनि मुहान छ, यहाँबाट पनि पानी आउँछ। अहिले रसाएर तलबाट गएको छ। त्यसै यो तिन ठाउँको पानी जम्मा गऱ्यो भने हामीलाई पानी तानेपछि साल्मीको लागि र हाम्रो प्रोजेक्टको लागि जतिखेर जति पनि पानी पुग्छ। यही जानकारी तपाईँहरूलाई दिउँ भनेर अहिले हामी यहाँ यो मूल इन्टेक यही हो हाम्रो मुहान। ल।
Thank you मामा। अब यहाँ अलि राम्रो मार्बलले राम्रो इन्ग्रेभ लेखेर हेर्नुहोस् न, सब मेटिसकेको छ लेखेको।
मार्बल होइन, मार्बल भन्दा त्यो त अब हामी राम्रोसँग गर्छौँ। ल, आउनु।
यो चाहिँ भत्काइदिने हो। यो ढुङ्गाहरू चाहिँ यहाँ
यो अब फागुन चैतमा पनि पानी अटुटै आइराख्ने ठाउँ पर्यो। ल आज श्रमदान यहाँको कटपिस ढुङ्गा माथिबाट तल टनलमा बङ्करमा पास गर्दै हाम्रो नानी स्कुले स्टुडेन्ट नानी बाबुहरूले गर्दैछन्। श्री श्री चण्डिका स्कुल होइन? तिम्रो स्कुल नाम के अरे बाबु भन्न त? अलिक बिस्तारो भन्न। एउटाले भन्छ के भन्छ खै ऊ तिमी उता फर्क त, उता फर्किनु। होइन यहाँ आइज नि झन्, यहाँ त भिडियो देखा, भिडियोमा देखा भनेको। उता फर्किन, उता फर्किनु, उता उता फर्कि त एकछिनै।
हजुर नमस्कार।
ल ल आउँदैछु। फुट्छ फुट्छ, फाल्ने होइन।
ल।
ल हाम्रो सालमी डाँडाको हरको सामान कता गए? ए मामा ल है, हाम्रो डाक्टर सिबी गुरुङले यहाँ स्टुडेन्ट के अरे श्री चण्डी
चण्डी डाँडा माध्यमिक विद्यालय।
चण्डी डाँडा माध्यमिक विद्यालयको आज श्रमदान हुँदैछ। कतिजना? 26 जना होइन?
26 जना।
26 जना बाल बालिकाहरू आएर यहाँ श्रमदान हुँदैछ।
तिनजना चाहिँ टिचरहरू।
तिनजना सरहरू।
नमस्कार।
हाम्रो यो कटपिस ढुङ्गा माथि लेफ्ट ओभर भएको थियो, त्यो कटपिसलाई आज समाधान गर्नलाई माथिबाट तल कमिलाको लाइनमा तल बङ्करभित्र लगेछौँ। फटाफट है, फटाफट ल। दाहिने बायाँ फर्कन, दाहिने बायाँ फर्केर बस्यो सजिलो हुन्छ। ल ए माथि माथि सैलेङ्गा पनि सबै खिच्दैछु। ल ल, गीत गाउने भए गायो ल त। के गीत गाउने ल? के गीत गाउने ल? ओ मामा गीत निकाल्नु पर्यो। ओ मामा गीत निकाल्नु पर्यो। चण्डी डाँडाको गीत चाहिँ छैन, नत्र अरिला काँडाले मलाई च्वासै च्वासै भन्नु पर्यो। ल ल भएन यार, गीतै आएन। ल स्याबास स्याबास बाबु। ल
चन्द्रबहादुर छेत्री।
ल भन्नुहोस्।
विश्वभरि रहनुभएका गोर्खा स्मारकप्रति आस्थावान महानुभावहरू, आज हाम्रो यहाँ जुन बेलामा हामीले यो शिलान्यास गरेका थियौँ, उहाँ भिक्षु यहाँ आउनुभएको छ। इन्द्र उहाँ आउनुभएको छ र उहाँले चाहिँ यहाँ 4 दिन भएको थियो हाम्रो प्रोग्राम, पुरा लामाको तर्फबाट उहाँले भिक्षुको तर्फबाट उहाँले भाग लिनुभएको थियो। र यसरी अहिले चाहिँ लगभग चाहिँ 10 वर्ष जति भयो हामीले गरेर। र अहिले
लुम्बिनीबाट 8 वर्गीय भिक्षु सहित उहाँ आएर यहाँ चाहिँ
उहाँ आएर चाहिँ गर्नुभयो। र अब उहाँले चाहिँ भिक्षुज्यूलाई दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्छु। तपाईँले भन्नुहोस्।
हवस् त, धेरै समयको बादमा भेट भयो। उहाँलाई पनि एकदमै उहाँ रिडिङमै बस्नुहुन्थ्यो, म पनि उहीँ बस्थेँ। गर्दाखेरि उहाँसित धेरै भयो, के अरे भेट भयो, खुसीको कुरो। र म चाहिँ के भन्दाखेरि पहिले यो जुन उपसम्पदा अथवा भिक्षु हुने मौका पाएको थिइनँ, कारण किनभने मेरो बुवा हुनुहुन्थ्यो, मैले बुवाको सेवा गर्नु पर्थ्यो। र 2000 इस्वी सम्वत 2014मा मेरो बाबा अथवा पिताजी चाहिँ उहाँ देहान्त भएर जानुभयो। त्यहाँदेखि मैले चाहिँ 2015बाट चाहिँ फेरि म चिबर लगाएर बसेको छु, लन्डनमा बसेको छु। तर अहिले बिहार हाम्रो विशेष गरेर नेपालीहरूको बनेको छैन, तर एक दुईजना भिक्षुहरू हुनुहुन्छ वहाँनिर, विशेष गरेर श्रीलङ्का अनि थाइल्यान्ड उहाँ चाहिँ तालिम प्राप्त गरेर अनि वहीँको तर्फबाट नै उहाँनिर चाहिँ भिक्षु जान्छन्। र नेपालीहरूबाट चाहिँ अथवा नेपालबाट गएको भिक्षुमा म गेसोदेखि नै गेसोको मेम्बर र गेसोदेखि नै उहाँको लडाइँ होइन हाम्रो जितले गर्दाखेरि नै वहाँनिर बस्ने मौका पायो। र त्यही समयमा म त्यसै बस्नुभन्दा म चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा पारमिता पुरा गर्ने हाम्रो भिक्षुहरूको अथवा बुद्धको शासन, बुद्धको नियम छ, त्यही भएर चाहिँ मैले चाहिँ भिक्षु भएर नै बसेको छु। र म धेरै लामो भएको छुइनँ, करिब 8 वर्ष जति चाहिँ म भिक्षु भएको भयो। र म उहाँ विशेष हामीहरूको भिक्षुहरूको बिहार चाहिँ बनेको छैन, तर एउटा कोठालाई हायर अथवा रेन्टमा लिएर म चाहिँ बसिराखेको छु। म चाहिँ विशेष गरेर ग्रिनफोर्ड लन्डन 31 ग्रिनवाई गार्डन लन्डनमा चाहिँ बसेको छु।
धन्यवाद।
हस् त।
अनि तपाईँ पनि केही बोल्नुहुन्छ कि?
बोल्दिनँ, हुन्छ।
र उहाँहरूसँग हामीले भेट्न पायौँ र अहिले हामीले यो चारैतिर पर्खाल लगाउने काम गरिरहेछ।
र मैले उहाँहरूको परिचय लिँदाखेरि विशेष गरेर हामीहरू अन्तर्राष्ट्रिय परियत्ति उदय विहारका अधिपति जटिल भन्तेज्यूको उहाँ चाहिँ गृहस्थीको श्रीमती हुनुहुन्छ, अनि उहाँको चाहिँ कान्छो छोरा हुनुहुन्छ। तर उहाँ पनि के भन्दाखेरि के अरे भन्तेज्यू चाहिँ अहिले भिक्षु भएर नै बस्नु भएको छ। उहाँको होइन पिताजीको नै अब एउटा आफ्नो अंशहारी भएर र एकदमै बलियो तरिकाले नै बस्नु भइराखेको छ। तर उहाँ चाहिँ विशेष गरेर बर्मामा बस्नुहुन्छ,
बर्मामा,
हामी बर्मादेखि आएको,
बर्मादेखि आएको, तर धेरै
ए हजुर,
कहाँ म्यानमारमा बस्नुहुन्छ?
नेपालमा आउने
म्यानमारमा बस्नु।
र आउने जाने भइरहनुहुन्छ उहाँहरू। कारण किन अन्तर्राष्ट्रिय परियत्ति उदय विहारमा उहाँहरू चाहिँ विशेष गरेर हाम्रो भन्तेज्यूको चाहिँ सेवाको लागि नै उहाँहरू चाहिँ आउनुहुन्थ्यो र जाने गर्नुहुन्छ।
अब अहिले यहाँ उपस्थितिमा हाम्रो कार्यवाहक अध्यक्ष पुरानो रोज गुरुङ पनि हुनुहुन्छ, उहाँले पनि दुई शब्द नगर्नुहुन्छ ल है त। र यो फोटो खिच्ने चाहिँ हाम्रो राम गुरुङ हुनुहुन्छ, यहाँको कार्य समितिको सदस्य। तपाईँहरू सबैलाई यो फोटोग्राफर बाबुको नाम के भयो?
मेरो शीतल।
शीतल, शीतल जस्तै हुनुहुँदो रहेछ। तपाईँहरू सबैलाई धन्यवाद दिँदै माथि गएर हेर्नुहोस् कि हाम्रो यहाँ एकदम यहाँ अहिले यो बनाउँदैछौँ क्या हामीले, चारैतिरको पर्खाल लगाएपछि अबको एक वर्षभित्रमा हामीले यहाँ उद्घाटन हुन्छ।
हजुर हजुर
मूर्ति ठुलो बनिसकेको छ, 6 फिट अग्लो होइन।
भनिसकेको छ।
तपाईँहरूले यहाँ धेरै विकास भएको देख्नुहुन्छ अहिले।
हजुर।
हामी त त्यतिखेर मैदान थियो, आउँदाखेरि केही थिएन,
मैदान केही थियो है।
ए हजुर पनि आउनुभएको थियो।
पहिला आएको हामी।
ए
ल है त, हस् धन्यवाद।
हजुर, तर
5 मिटर सेन्टरबाट अरे।
हजुर,
होला।
मापदण्ड यति भयो।
अझै उता गर्नु, यहाँ छैन, यहाँ छैन, अझै
अब हामीले अब त्यो थोरै माथि जाने भयो,
होइन त्यो थोरै त जानुहोस् अलिक तल।
यो भयो,
कहाँ नापिअनुसार जानु पऱ्यो त्यही पर्खाल त त्यो
अब यसो नगरौँ बा,
यति त मापदण्ड नै भयो।
भयो।
अब हामीले अहिले ठ्याक्कै त्यसलाई जिरो बनाएर गर्ने बेला यति मापदण्ड बराबर यिनीहरूले खनिदिइहाल्यो भने
होइन होइन, कुरा यसो हो क्या, अब मापदण्ड भनेको जहीँ तहीँ मापदण्ड हुन्छन् हुन त है, दुई तला मात्रै घर बनाउने भन्दाखेरि 7 तलाको बनाइदियो होइन।
हजुर त्यो पनि बनाएको छौँ त।
5 तलाको बन्ने पऱ्यो पोखरामा त।
दुईवटा बनाएपछि त्यति बेला मैले सोद्धाखेरि नगरपालिकाको हाकिमले के भन्यो भने दाजु, अरू 7 तलाको चाहिँ कर लगाउने भन्ने भयो, त्यहाँबाट पास भयो अरे है। हामीले यहाँ के हो भन्दाखेरि चाहिँ यहाँ तुरुप्पै गर्नुपर्छ भन्ने छैन, यो गर्दै जाने र यहाँ चाहिँ दुईवटा मोटर त पास भइहाल्छ नि, प्रब्लम छैन। अनि पछि चाहिँ त्यस्तै भयो भने हामी फलामको छड लगाएर यहाँ चाहिँ ठ्याक्कै गरौँ ल, त्यही हो। अलिकति तल जाऊ
यसो गरौँ ल बा, नत्र तपाईँहरूको त्यो अब माउन्टेनकै कुरा नगर्ने भने त यसैकै हिसाबले यो वालभन्दा माथि माथि खनेर गयो भयो हुँदैन।
हो।
हुन्न, उसले मान्दैन, सहरी विकासबाट मान्दैन,
कसले
मान्दैन मान्दैन, त्यसरी मान्दैन।
मापदण्ड छोड्नै पर्छ भन्ने कुरो भयो।
मापदण्ड छोड्नै पर्छ।
त्यो
मापदण्डभन्दा माथि चाहिँ छोड्ने नछोड्ने चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो, मापदण्ड चाहिँ छोडेरै लाउनुहोस् भन्ने कुरो भएको छ कि।
हो
ल ल ल ऊ त्यहाँसम्मको त त्योभन्दा माथि जानु भयो नि यो हो त्यहाँ।
त यो पर्खालकै लाइनमा लग्यो भयो नि त।
अब त्यहाँदेखि बल्ल माथि जाने भयो कि खनेर।
त्यो पर्खालको लाइनमा जाने।
खन्दाखेरि चाहिँ त्यहाँभन्दा माथि हुनु
त्योभन्दा माथि खन्न पर्ने भयो देखियो कि।
पऱ्यो।
होइन, त्यहाँबाट खाने भन्छ।
हो ल, अब त्यो भयो।
मापदण्ड त ठ्याक्कै पार्नु पऱ्यो।
अब त्योबाट 1 मिटर उता जाऊँ त खै, त्यहाँसम्म खन्नुपर्छ कि हामीले।
ल जानु उता उता ओ माथि जानु, उता सुकेको घाँससम्म।
आमामा, यहाँ त हवाईजहाज सानो खालको ट्विन ओटर ल्यान्ड हुने खालको हुन्छ, पर्दैन यति धेरै।
खन्दाखेरि ऊ त्यहाँदेखि खन्नुपर्छ हामीले।
उहाँ ल ल हेर्नु उहाँ
मापदण्ड खोज्छ।
त्योभन्दा यता बस्ने भयो कि वाल चाहिँ यो भागमा, सबभन्दा सानो ठाउँ यहाँ हो नि त, यो भागमा त्यहाँ बस्ने भयो।
ल ल
होइन, यहीँबाट नै वाल मजाको भयो भने मजाको देखिन्छ क्या, धेरै छैन।
एक मिटरभित्र, त्यो मिटरभित्र
ल ल, साह्रै माथि जाने अलिकति
हो त्यही लास्ट, हो त्यही भयो।
के गर्नुहोस् भने यहीँबाट गर्नुहोस् क्या, यहाँबाट यो एरिया छ नि, यसो लैजाने।
हजुर,
यो कुनाको एरियाबाट यही गाह्रो लागेको कुनाको एरिया।
यो गाह्रोको एरियाबाट यसरी गयो भने चाहिँ क्या, यत्रो खन्दाखेरि त यहाँ त यति ठुलो बाटो हुन्छ, त्यो कन्भिन्स म गराउँछु।
यो गाह्रोबाट।
ल ल गरिन्छ हो,
मापदण्ड चाहिँ
नजिक नजिक
त्यसो गर्ने। ल आउनुहोस्।
त्यो सम्म बनाउनु, सम्म बनाउनु, पानीले सम्म बनाउनु, पानी हाल, पानी मसला पानी लिएर,
यसरी गरेर यस्तो गर्ने।
पानी लिएर
ल आउनुहोस्।
जानु जानु, सुरु भइसक्यो भिडियो त,
ल ध्रुवजी आउनुहोस्।
सुरु भइसक्यो मामा।
विश्वभरि रहनुभएका गोर्खा पार्क चाँदीडाँडाप्रति आस्थावान महानुभावहरू र तपाईँहरू जहाँ हुनुहुन्छ विश्वको जुनसुकै भागमा हुनुहुन्छ र यो भिडियो क्लिपद्वारा तपाईँहरूलाई हामी यो मेसेज दिँदैछौँ। अहिले हामीले यहाँ यो चारैतिर फेन्सिङ गर्दैछौँ। यसको चारैतिर 860 मिटरको यसको सर्कमफरेन्स छ। यसमा चाहिँ अहिले काम हुँदैछ र जोडतोडको साथ काम हुँदैछ।
पानी अलिकति, पानी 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 हल्का सानो पानी
अब यो भइसकेपछि हाम्रो चारैतिर यो 52 रोपनीको जग्गामा पुरा घेराउ हुन्छ। घेराउ भइसकेपछि अनि हामीले जुन 6 फिट अग्लो जुन चाहिँ गोर्खा बधको जुन मूर्ति छ त्यो माथि राखिन्छ र त्यो राखिसकेपछि चाहिँ अनि हामीले यहाँ चाहिँ चौकीदार राखेर यो सबै काम गर्छौँ। आज हाम्रो अगाडि
दाइ हट्नुहोस् तपाईँ, ओ दाइ तपाईँ
कार्यवाहक अध्यक्ष श्री पूरम दोर्जीले केही बोलिदिनु त म
तपाईँले बोलिसक्नुभयो के अरे।
सबजी
र जुन चाहिँ यो अहिले यहाँ चल्दै गरेको ठाउँ अलि होचो भएको हुनाले यसलाई रिटर्निङ वाल लगाएर
यतापट्टि
पानी
कति हाइटमा जान्छ यो लगभग
यतिसम्म त आउँछ।
6 फिट 7 फिट 7
10
10 10 भन्दा 12, तलबाट 12-13 फिट आउँछ।
10 जाला।
तलबाट 12-13 फिट माथि लगेर यो उपल्लो भागलाई खारेर यसमा सम्म्याएर हामीले पार्किङ, गाडी पार्किङको लागि बनाउने सोच राखेका छौँ र यहाँ काम चाहिँ धमाधम त्यही हिसाबले हुँदै पनि छ।
ल अनि अब यो काम भइसकेपछि यो 3 महिनाभित्रमा यो काम सिद्धिन्छ।
यहाँको
त्यस पछाडि हामीले मूर्ति प्रतिस्थापन गर्छौँ र त्यसलाई प्राण प्रतिष्ठा पनि गर्छौँ।
यता
त्यो बेलामा 21 जातको जति पनि लडाइँमा मरे तिनीहरूको सबैलाई ल्याएर यहाँ पूजा हुन्छ। त्यस पछाडि मूर्ति राखिन्छ। राखिसकेपछि सबैले चाहिँ यहाँ आउनुको लागि हामीले बाटो दिन्छौँ र टिकट चाहिँ जति पनि आउँछ उहाँहरूले टिकट चाहिँ कति लाग्छ टिकट त्यो चाहिँ हामी गाउँपालिकासँग चाहिँ सल्लाह गरेर राख्दैछौँ। अनि त्यही आम्दानीले हामीले फेरि टर्न ओभर गर्छौँ। धन्यवाद।
यो मसला कति छ?
जा
मसला छ त्यहाँ
ध्रुवजीले के भन्नुहुन्छ?
ल ध्रुवजी।
हजुर सबैलाई नमस्कार छ।
ल्याउने एक ल्याउनु, एक ल्याउनु लाउनु त ल्याउनु गयो ल्याउनु।
विशेष गरेर यो ऐतिहासिक एउटा स्मारक बन्दैछ, यो सबै नेपालीले गर्व गर्ने, विश्वमा छरिएका नेपालीहरूले एउटा एकताको एउटा भाव जागृत गर्ने एउटा यस्तो खालको स्मारक बन्दैछ। यसमा सबैले हातमा हात काँधमा काँध मिलाउँ। यसले गर्दा गोर्खा भनेको एउटा नेपालीहरूको पहिचान पनि हो। गोर्खाली भनेको कुनै गोर्खामा भर्ती भएका सैनिक मात्र होइनन्, ती भनेका सब नेपालीको एउटा पहिचान पनि हो गोर्खा भनेर। विश्वमा त कुनै कुनै देशहरूले त नेपाललाई गोर्खा नै भनेर चिन्ने गर्दछन्। त्यसो भएको हुनाले यहाँ सिपाहीहरू मात्र गोर्खाली होइनन्, आम जनता, आम नागरिक, आम श्रमिक सबै गोर्खाली हो। यो हामी सबैको हो। यसलाई एउटा ऐतिहासिक बनाउनको लागि सबैले भूमिका खेलौँ र त्यो बनेपछि फेरि लगभग लगभग सबैतिरबाट पर्यटक आउने, त्यसपछि नजिकका गाउँहरूमा पनि एउटा खालको व्यापार व्यवसाय प्रवर्धन हुने भएको हुँदा यसलाई चाहिँ सबै मिलेर हातेमालो गरेर, यो कुनै गोर्खा आर्मीहरूले मात्र बनाउने होइन, सबै मिलेर गरौँ, यसमा सबैले पहल गरौँ। त्यसैको लागि पनि हामी अवलोकन भ्रमण गर्न आएको छौँ। हस्, thank you so much.
अब परिचय भनिदिनुहोस् न मामा, तपाईँले परिचय उहाँको।
अनि अहिले उहाँ हुनुहुन्छ ध्रुव थापा हुनुहुन्छ र।
र टेलिभिजन, पोखरा टेलिभिजन, पब्लिक टेलिभिजनको उहाँ चाहिँ प्रस्तोता हुनुहुन्छ।
पब्लिक
उहाँहरूको एउटा ठुलो अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले यो जति पनि हाम्रो काम भइरहेको छ यसलाई चाहिँ उहाँहरूले आफ्नै उसमा क्यामेरामा कैद गरेर अनि संसारभरि उहाँहरूले पठाउनुहुन्छ। र आज खुसीको कुरा उहाँलाई हामीले यहाँ ल्याएका छौँ र उहाँले चाहिँ यो सबै हेरेर यसको परिचय कसरी गर्ने विषयमा उहाँ प्रस्तुता पनि हुनुहुन्छ। त्यस कारण चाहिँ अब यो हामी संसारभरि नै तपाईँहरूलाई फेरि बेला बेलामा मेसेज दिन्छौँ। र अब यसको उद्घाटनको बेलामा बेलायतको राजा महाराजा अनि बेलायतको प्रधानमन्त्री यसलाई बोलाउने हाम्रो विचार छ। नेपालको प्रधानमन्त्री, दुईवटा प्रधानमन्त्रीहरूले संयुक्त रूपमा उद्घाटन गर्ने भन्ने हामीले चाहिँ योजना राखेका छौँ। त्यस पछाडि चाहिँ यसको महत्त्व त्यसरी बढेको हुन्छ। धन्यवाद।
हवस्।
ल यता पछाडि पर्यो साल्मी डाँडाको स्मारक पछाडि छ। गर्दाखेरि यहाँ अहिले फेन्सिङको काम हुँदैछ। गर्दाखेरि
ड्रोनले बाहिर हान्ने अझ भन्ने बेला त यो यता यो पर्यो, यता यो पर्यो भनेर त्यो भनिदिन्छ कि।
त्यस्तो होइन कि हामी अलिक नजिक गएर गऱ्यो भने त्यो राम्रोसँग आउँछ क्या। त्यहाँ यो बाटो आउनु पर्दैन, उहाँ फेरि खोला गएपछि फेरि खोला
यो दक्षिण साइडमा फेन्सिङ हुँदैछ। यतापट्टि चाहिँ फेन्सिङ हुन्छ, यतापट्टि चाहिँ रिटेनिङ वाल लगाएर यो लेभल गर्ने उहाँहरूको प्लान। यो भागलाई लेभल ल्याउने, माथिसम्म लेभल ल्याएर यहाँ सायद पार्किङको एरिया हुन्छ कि। योभन्दा पछाडि चाहिँ मटिखनको डाँडा, कोट अनि लुम्ले टावर अनि गाउँहरू छन्। अनि स्मारक, गोर्खा स्मारक चाहिँ यो पछाडि पर्यो।
ल्याएर फेरि
ल ओके, धन्यवाद एभ्रिबडी। गर्दाखेरि हुँदैछ पार्क, अझै सहयोगको जरुरी छ। हजुरहरूको मनको विचारले सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद। ल ल सुरु भयो।
ल विश्वभरि रहनुभएको भोपुहरू, विश्वभरि रहनुभएको गोर्खा स्मारक ट्रस्ट, गोर्खा पार्कप्रति आस्थावानहरू, तपाईँहरूको अगाडि शुभचिन्तकहरू, चन्दादाताहरू, अब फेरि पनि चन्दा दिन चाहिँ चाहनुहुनेहरू, तपाईँहरू सबैलाई यो गोर्खा स्मारक पार्कको परिसरबाट हामी हार्दिक नमन गर्दछौँ।
शुभचिन्तकहरू,
नमस्कार। मेरो दाहिनेतिर हुनुहुन्छ ध्रुव थापा, उहाँ पब्लिक टेलिभिजनको प्रस्तोता हुनुहुन्छ। उहाँले अहिले यो हाम्रो यहाँको खिच्दै हुनुहुन्छ। र मेरो बायाँतिर हुनुहुन्छ सन्तोष गुरुङ, उहाँ चाहिँ हाम्रो अहिलेको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। र यस्तै गरेर अझ उतापट्टिको हुनुहुन्छ रामबहादुर गुरुङ, फर्स्ट सेकेन्ड इयरको, र उहाँ चाहिँ यो अहिलेको कार्य समितिको सदस्य, एकदम सक्रिय सदस्य फेरि। र आज हामीले चाहिँ यहाँ यो 2 करोडको काम हुँदैछ, चारैतिर पर्खा लगाउने काम। यो पर्खा लगाइसकेपछि हामीले यहाँ फेरि भिजिटरहरू आउँदाखेरि हाम्रो अफिसबाट टिकटले भित्र पस्ने। हामीले मूर्ति बनाइसकेका छौँ, त्यो मूर्ति यहाँ प्रतिस्थापन गर्ने। बेलायतको महाराज Prince Charles, King Charles अथवा रोयल परिवार अथवा अहिले सुनुक हुनुहुन्छ, ऋषि सुनुक, प्राइम मिनिस्टर, नेपालको प्राइम मिनिस्टर, उहाँहरूको संयुक्त रूपमा हामी चाहिँ यहाँ उद्घाटन गराउने हाम्रो ठुलो इच्छा छ। 21 जातिको यहाँ आउने र प्राण प्रतिष्ठा चाहिँ 21 जातिको आफ्नो पुरोहितहरू आएर चाहिँ हामीले जग जुन छ हामीले गोर्खा मूर्ति राख्छ, त्यसको तल चाहिँ राखेर हामी प्राण प्रतिष्ठा गर्छौँ। त्यति भन्दै फेरि एकपटक तपाईँहरूले हामीलाई ठुलो आस्थावानको साथ हेरिदिनु होला। त्यति भन्दै हामी बिदा हुन्छौँ।
ए उठाइदियो। यहाँ काजीमनको बुहारी।
ल इँटा लाउँदैछन्, इँटा यत्रो लगाइसक्यो। ल काम गर्दैछन् भट्टाभट। उता रिटेनिङ वाल पनि अब यसमाथि ग्रिल हुन्छ अनि इँटामा कटपिस हुन्छ पिलरहरूमा। अब रिटर्निङ वाल। युके पुग्ने भयो तेरो पनि फोटो।
यो डाङगोडे साइडको है
खालि यसो अलिकति कुरो भेट्दा ठेकदार होस् कि इन्जिनियर होस् कि बडा
काम सुरु हुँदैछ।
होइन यस्तो होइन, यस्तो हामीलाई ठेकेदार भनेर हामीलाई होइन, हामीलाई त उनीहरूले प्रेस दिनुभयो, उनीहरूले प्रेस गरेर उनीहरूले जे जे लेखेको जसरी भनेको छ त्यसरी गर्ने हो।
हाकिम होस् कि पैसै खान मात्रै खोज्छ। अब रिटेलिङ वर्क खोजेको हामीले यसरी हो 8 लाख भित्रको कुरा। अब यो थप्दाखेरि के हुन्छ
यो चाहिँ अब थप्नु मिल्ने छ कि छैन यो चाहिँ हामीलाई थाहा छैन।
भन्न सक्दैन,
यो डाङगोडे
थाहा छैन।
यो छुट्टै हो ल।
साइडको
यो चाहिँ किन पहिलादेखि
अनि ठेकदारहरूलाई बोलाएर त कामै छैन, हामीले कुरा बुझ्नु पऱ्यो नि
गेटमा काम हुँदैछ है।
यो त
यहाँ।
काम गर्नेहरू वहाँ छ, काम हुँदैछ।
पहिलादेखि नै उहाँलाई अस्ति बुवाले नि कुरा त निकालेको थियो, बुवाले यही विषयमा कुरा निकालेको होइन बुवा, निकालेको उहाँले निकाल्दाखेरि यो मिल्दैन भन्ने
कसले
यो
इन्जिनियरले।
अनि के को यहाँ बनाएर रोक्ने त नि हामीले, अब कता हो त नि 8 लाख
डाङगोडे साइड
यो त जसरी पहिला बाउन्डिङ भनेर गरेको रहेछ तपाईँहरूले, रिटर्निङ वाल भनेर कहीँ छैन।
रुपियाँ खर्च। इन्जिनियरको गल्ती हो हाम्रो यो बनाउने नाप्ने।
पहिला त्यही त पहिला इस्टिमेट
अब यहाँको जमिन हेरेर
गरेर गर्नु पर्यो। यो खास हामीले पनि प्लानिङ भनेको त नि बुवालाई, यहाँ यति रिटर्निङ वाल भयो, यो एउटा फिल हुन्थ्यो, नत्र त्यहाँबाट धेरै हाइट लानु पर्छ, त्यहाँबाट फेरि उतापट्टि स्टेप गरेर उतापट्टिको वाल हालेर भोलि सेक्सन गरेर हामीले होइन हाम्रो भिजनमा त बुवाहरूसँगै त्यही सल्लाह भएको बुवासँग हो, तर उहाँ इन्जिनियरले मानेन,
भनेकै हो, भनेकै हो भएको। तर इन्जिनियरले मानेन, जो हामीले यहाँ नक्सा बनाएको थियौँ त्यहीलाई मान्यो।
त्यो मानेन। त्यो जुन पहिला सुरुमा नक्सा छ नि त्यही मात्रै आधार भयो क्या।
हामीले त्यही भनेको त त्यही आधार हो त्यो।
कस्तो घुर्मिलो भएर रहेछ कि।
त्यो नक्सा बनाउँदा त्यो दिनु हाम्रो इन्जिनियरले यो चिज हेरेर गर्नु।
अब यता डाङगोडे साइडको
यहाँ चाहिँ यति हाइट
यो हेरेन त्यतिखेर बाउन्डिङ भने बाउन्डिङ मात्र देखाइदियो, रिटर्निङ
हो र काम गर्दैछ यहाँ
त्यो बाउन्ड्री मात्रै हो त,
भनेर
पिलरहरू।
के गर्ने तिमीले वान सजिलो त नि।
अब यस्तो भयो क्या,
रिटर्निङ वाल थप्यो भनेको एउटा कुरा आएको भने सबै बाउन्डिङ हो।
वास्तवमा अहिले के
गेटको साटो तपाईँहरूले
भएको के हो भने वास्तवमा त्यसको जब
उत्कृष्ट विद्यालय भनेर
डाङगोडे साइड
प्राइज पाउँछ फेरि त्यही स्कुलहरूले।
पर्खाल
अनि शिक्षा प्रमुख चाहिँ अहिले हाम्रो गुरुङ छ कि।
यस्तो पिलर गरेर यो मोटर बाटोभन्दा माथिको भागमा सबै पिलरहरू यस्तो यहाँ रेलिङ यस्तो हाल्ने।
तपाईँ त्यो चस्मा दिनुभयो नि, त्यसले बहुत काम गर्यो।
यो के भन्छ, यसलाई रेलिङ भन्छ कि के भन्छ, बार भन्छ।
यसो एउटा भिडियो बनाउनु पऱ्यो। ल उहाँहरू यो खन्ने बेलामा आउनु भएको छ। यो 4 मिटरको डिस्टेन्समा खनेको छु होइन, यो लामा सरपट्टि बिहाली क्षेत्रमा। अब हजुरहरूले केही भन्नु छ भने जनगुनासो।
हामी पनि विश्वभरि रहनुभएको गोर्खा भूपूहरू, बेलायत, हङकङ, संसारभरि रहेका शुभेच्छुकहरू, तपाईँहरूलाई यो सालमी डाँडाको अहिले जुन हामी काम गर्दैछौँ त्यहाँबाट हाम्रो पुरन दोज्यू वरिष्ठ उपाध्यक्ष र अहिलेको कार्यवाहक अध्यक्षज्यू, आनबहादुर गुरुङ उपाध्यक्षज्यू र हाम्रो चाहिँ चौकीदार ढाकारा हाम्रो तर्फबाट तपाईँहरू सबैलाई नमस्कार। आज यो हामीले चारैतिर जुन सङ्घीय सरकारबाट पाएको बजेटबाट हामीले घेरा लगाउँदैछौँ। अब छिटोभन्दा छिटो हामीले यो घेराउ लगाइसकेपछि हामीले मूर्ति प्रतिस्थापन गर्छौँ, मूर्तिलाई पूजा गर्छौँ, त्यस पछाडि चाहिँ सर्वसाधारण सबै आउने बाटो गर्छौँ। र यति गरिसकेपछि यो लगभग चाहिँ अरू कामहरू फेरि हुँदै गर्छ।
ल हस्, सुरु गर्नु पऱ्यो।
धन्यवाद। विश्वभरि रहनुभएका गोर्खा स्मारक ट्रस्ट सालमी डाँडाप्रति आस्थावान महानुभावहरू, आज हामी सालमी डाँडाको यो ठाउँमा जहाँनिर सहरी विकास मन्त्रालयले हामीलाई 2 करोड दिएको छ, त्यो 2 करोडले यो चारैतिर पर्खाल लगाउने काम भएको छ। यो सुरक्षाको कारणले अति नै आवश्यक थियो, त्यस कारणले यो सुरक्षाको कारणले हामीले यो काम गर्दैछौँ। र यो अहिले यो गेट बन्दैछ, हाम्रो मूल गेट यहाँ बन्दैछ, उता पनि देखाउनु, मूल गेट बन्दैछ। र यो मूल गेट बनिसकेपछि यसको चारैतिर घेराउ लगाइसकेपछि अनि हामीले मूर्ति प्रतिस्थापन गर्ने हाम्रो योजना छ। त्यो प्रतिस्थापन गर्नुभन्दा अगाडि हामीले त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्छ। त्यस बेलामा 19 जातको हामी नेपालीहरू जुन गोर्खामा भर्ती भएका छौँ, तिनको धर्मगुरु र तिनको कन्या छोरीहरूबाट जसरी हामीले शिलान्यास गर्दाखेरि गऱ्यौँ त्यसरी नै हामी गर्दैछौँ। अब यसै सन्दर्भमा र हाम्रो अहिलेको कार्यवाहक अध्यक्ष पूरन दोजीलाई दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्छु।
नमस्कार, पुरन ध्वज गुरुङ। हामी समय समयमा यो कन्स्ट्रक्सनको काम ठेकदार साहब र इन्जिनियर साहबको विषय के अरे बिचमा बुझ्न आइरहन्छौँ र आज यहाँ इन्जिनियर साहबले चाहिँ यो भिडियो बनाइदिनु भएको छ भने ठेकदार साहब यहीँ हुनुहुन्छ र यसको अवधि लगभग लगभग अब टुङ्गिनु टुङ्गिनु पनि आँटेको छ, केही दिन मेद थप्नुपर्छ कि भन्ने सल्लाह पनि यहाँ भएको छ र सायद आशा गरौँ यो असारको दिनसम्ममा यो कम्पाउन्डिङ वाल चाहिँ भ्याइन्छ होला र यहाँनिर अरू काम सुरु हुन्छ र अहिलेलाई हामी यसै विषयमा चिन्तित छौँ र हामी आइरहन्छौँ, यहाँहरूसँग सल्लाह मसुरा गरिरहेका छौँ र यहाँहरूलाई पनि छिटो गरिदिनुहोस् भनेर अनुरोध पनि गर्दैछौँ।
अब चाहिँ हाम्रो यो यहाँको जुन चाहिँ यो 2 करोडको ठेक्का लिने मदन कम्पनीको प्रोपाइटर मदनजीले, उहाँ इन्जिनियर पनि हुनुहुन्छ र ठेकेदार पनि हुनुहुन्छ, त्यसैले उहाँले केही यो कहिले सिद्धिन्छ, कुन पोजिसनमा छ, यसरी बताइदिनु होला।
नमस्ते, म अहिले यहाँ भइरहेको कामको कन्ट्र्याक्टर प्लस म सिभिल इन्जिनियर पनि हो र अहिले हाम्रो खासमा यो काम चाहिँ 620 मिटर कम्पाउन्ड वालको काम मध्येमा हाम्रो यो अगाडिको भागको अब गेटको काम भइरहेको छ। अरू यता अगाडिको भाग र हाम्रो पछाडि भएको जङ्गलको पोर्सनको कामहरू सकिसकेको छ भने यता पछाडिपट्टिको बाटोको भागको 100 मिटर जति काम चाहिँ बाँकी छ।
उता भनिदिनुहोस् कामलाई।
त्यो बाहेक अरू काम चाहिँ लगभग लगभग हामीले टुङ्गाउन लागिसकेका छौँ। अब त्यो पछाडिको 100 मिटर भागको लागि चाहिँ यो असार महिनाभित्र चाहिँ हामीले काम टुङ्गाउने भन्ने प्लानिङको साथ चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यो गेट हामीले लगभग एक हप्ताभित्र यो गेटको काम सिद्धाउँछौँ र अरू अगाडिको यो पोर्सनको पनि लगभग हप्ता 10 दिनमा चाहिँ अगाडिको भागको काम चाहिँ सबै टुङ्गिएर त्यसपछि हामी चाहिँ उता बाँकी रहेको पछाडिको 100 मिटर भागमा चाहिँ हामी त्यसपछि सरेर यसलाई जति सक्यो चाँडो चाहिँ हामीले यो असार महिनाभित्र सिद्धाउने टार्गेट लिएर चाहिँ अगाडि बढिरहेका छौँ। धन्यवाद।
तपाईँहरू सबैलाई फेरि हाम्रो तर्फबाट धन्यवाद। यति भन्दै
यो 100 मिटरको विषयमा प्रश्न, यो पछाडिको 100 मिटर भन्नुको अर्थ यो इन्टरनेसनल टोयलेटको पछाडि अथवा हाम्रो सभापति बस्नुभएको कोठा मुनि त्यता लामा सुवारेको समाधिको लाइन तल झर्नु हो, त्यसलाई 100 मिटर भनिएको छ। त्यतापट्टिको काममा चाहिँ कम्पाउन्डिङ अब सुरु हुन्छ, त्यहाँ चाहिँ खनेर ठिक्क पारेका छौँ जस। आशा गरौँ असारमा यो काम भ्याउँछौँ भन्ने आशा लागेको छ।
भ्याउँछ। ल,
हस्, धन्यवाद। रङ हुँदैछ, यो प्लास्टर पनि हुँदैछ यताको माथि भएको होइन। तपाईँको ए पनि हुँदैछ। लामा सहरपट्टिमा यो ग्रिलको फेन्सी जति हालेको यो फेन्सीको यो तलसम्म यो लामा सहरपट्टि है, लामा सहरपट्टिको यो चाहिँ फिनिसिङ भयो।
ए अलि ठाउँमा पो गेट राख्नुपर्छ। ल, यो चाहिँ लामिसराको समाधि, यो गेट फेन्सभन्दा पछाडिको हाम्रो चाहिँ यो लामिसराको गेटबाट यता तल झरेको पर्यो। अब यो चाहिँ लामीसराको welcome गेटबाट सुरु गरियो। यहाँ पनि अझै केही न केही गर्नुपर्छ। यो गेटको दाहिने बायाँ यो माथि उत्तरपट्टिको हाम्रो पार्कमा यो तरिकाको हो। यो चाहिँ पक्का फिनिसिङ भएको हो यो फेन्स चाहिँ गर्दाखेरि। अनि यो त फालेछ यार, यो त अगाडि मात्रै रहेछ नि त कटपिस होइन, साइडमा त छैन रहेछ फेरि। त्यही त बिचमा क्या, बिचमा छैन फेरि। यो चाहिँ गार्डन एरिया पर्यो यो उत्तरपट्टिको। यस्तो अब यो समाधिको यो मेन घर हो। त्यहाँ चाहिँ ढाकाराम चढेर अहिले पानी खोल्दैछ। भन्दाखेरि यो भाग चाहिँ गार्डन पर्यो उत्तर भागपट्टि भागमा। यहाँबाट माछापुच्छ्रेको रेन्ज अथवा अन्नपूर्ण रेन्ज अथवा के अरे यतापट्टि हेऱ्यो भने के अरे धौलागिरी पनि देखिन्छ। यहाँ राम्रो गार्डन बनाउने प्लान छ पछि। भन्दाखेरि यो फेन्स चाहिँ लामीसराको समाधि यता पछाडि, अनि यहाँ टुप्पाबाट यता चाहिँ चार गरेको समाधि। यो फेन्स चाहिँ कम्प्लिट भइसकेको छ। आज साउनको 9 गते हामी आएर यहाँ कामदारीहरूलाई खाजासाजा खुवाउने अनि कामको अपडेट पनि गयो हेर्ने अनि यो फेन्सहरू चेकचाक गर्ने भनेर आएको छौँ। विनोद, यता जान त साह्रो छ त यार। त्यही त, म त फेन्स लाइन यहाँ पऱ्यो चार गरेको समाधि। यहाँ चाहिँ यतै यसरी तल झरेछ बार, अनि यहाँबाट सिधै। त्यही त यो यता त अब मान्छे हिँड्ने फुटपाथ पेट्रोल गर्ने चेक गर्ने बाटो बनाउनु पर्ने हो यहाँ त।
बनाउने हो, बनाउनु पर्छ।
न त त्यहाँ त खोइ त जान सकिला जस्तो छैन त अहिले त।
जान सकिँदैन, यो अब हामीले बनाउनै पर्छ क्या, अब हामीले बनाउनु।
त्यही त।
अब अर्को बजेटमा। अर्को बजेटमा यो चाहिँ फुटपाथको लागि मागेँ, यो चाहिँ बनाएर जानुपर्छ कि।
त्यही त।
लगभग चाहिँ तपाईँको चाहिँ 2 फुटको बाटो।
भित्र बाहिर खुल्ला हुनुपर्छ, नत्र त पछि त्यो झारले सट्टै।
भित्र 2 फुट, बाहिर 2 फुट।
हो। ल त्यता चाहिँ अलिक साह्रो रहेछ, म उताबाट गएर खिच्छु। त्यो पनि यो फेन्स लाइन उतै पुगेछ, सम्प्रदा भवनतिरै पुगेछ, जङ्गलभित्रभित्र। त्यहाँबाट भर्याङ लाएर माथिको ट्याङ्की, त्यसकै मुनि सिधा त्यसकै माथि छ। हो त्यही हो। अलि यता, अलि पछाडि पछाडि आऊ।
हो त नि, त्यति तल त ढलान त नहुनु पर्ने, ढलान त माथि हो।
माथि रहेछ। अब त्यो सुरबल भिज्ने भयो कि सुरबल खोलेर पस पस पस, त्यहाँ पसेपछि भेटाउँछु।
उतारो छ क्या दुलो क्या?
कति गहिरो छ ढाक्राम त्यहाँ?
छैन क्या, त्यो भाइको जस्तो हो। त्यति यति होला, 18-19।
यता हेर त, दुलो दुलो अलिकति बायाँ बायाँ आऊ, अलिकति बायाँपट्टि छ दुलो। हो, त्यो बायाँ बायाँ हातकै सिधा।
चिप्लो छ।
तल छैन, माथि माथि त्यस्तोसम्म हो नि कहाँ स्लोप।
चिप्लो छैन त्यहाँ त, ढलान।
त्यो त पानी पनि त्यो सम्म।
त्यो त सम्म त्यहाँ त पुरा ढलाइ छ। ए, हाम्रो विनोद बाबु गाइड गर्दैछ ढाकारामलाई।
पाइपै धुलै रहन्छ त, काँडो खोलेको त नि केटाले।
त्यहीँ छ क्या, छ नि त, छ छ।
भेट्यो?
पहिला खोलेकै हो। ल, अहिले साल्मी डाँडामा काम हुँदैछ। के अरे यो पानीहरू खोल्ने। मौसमहरू यस्तै छ। सुक्खा भएको छ अहिले। यी मकै पाकेर खाइसक्नु लागेको छ कि रच गाँठे। अनि पानी ढ्यामढ्यामै छ। यहाँ बिचमा एउटा पानीको फोहोरा आउँछ। यो हालतमा छ अहिले। पानी माथि जमेर पानी सब चुहेछ। मोनुमेन्ट यता छ। अहिले यो तरिकाले पानी फाल्नको लागि माथि चढेछ र फाल्दैछ साल्मी डाँडामा। अब यता यो स्ट्यान्ड हो, स्ट्यान्ड हो, दाहिने बायाँको स्ट्यान्ड। अब यहाँ तिनजना बहिनीहरूले यहाँ काम गर्दैछ गार्डन। अनि हाम्रो यो कमल बाबुले यहाँ ज्वाइँ साहबले खाजा पकाउँदैछ आज पर्मेलीलाई। ल बहिनीहरू, भिडियो पछि चाहिँ पछाडिको के के मात्रै देखियो गाँठे। ल यो यसरी खनेर यहाँ ठ्याम्म अब दुबो रोप्ने, हरियो परियो बनाउने। ओ कसो छ भाइ, पैसा कति छ?
पैसा छैन।
ल पैसा हिसाब गरेर राम्रो छ।
ओ दाइ, सुको छैन पैसा।
वेल डन, वेल डन। सुको छैन भने कामदारीले के दिन्छ हौ? र त ऊ त्यहाँ पनि पानी भरेछ दाहिने बायाँ हेमसार बिल्डिङमा पानी खोलेर अहिले झर धारा खस्दैछ। ल हेर्नुहोस्, यो अब बेला बेलामा खोल्दै गर्नुपर्ने के अरे एकजना मात्रै भयो ढाकाराम सेक्युरिटी भाइ सकेन, गर्दाखेरि सबै मिलेर खोलेर पानी जाँदैछ। यो दुबो हो कि के धुपीको बुटो राम्रो हुँदैछ कि हरियो हरियो परियो। यता पछाडि टोयलेट भयो जेन्ट्स लेडिज र जेन्ट्सको। गर्दाखेरि आज कति हो? 9 होइन, साउनको 9 म लिँदैछ भिडियो। ल म अब गएर फेन्स। ल आज फेरि साल्मी डाँडामा बिजुलीको काम ओमिन भाइलाई ल्याएर आएको छौँ फेदीखोला गाविसबाट। अब भर्खरै भिजिटरहरू पनि आएर गए। आज फेरि पानी ट्याङ्कीमाथि पानी नरहेछ, त्यो भएर फेरि ट्याङ्की चेक गर्दै ट्याङ्कीबाट भिडियो लिँदैछु। गार्डन यो तरिकाले बनेको छ। सर मेन हलतिर विनोद बाबु त्यहाँ चेक गर्दैछ आफ्नो मेल। ट्याङ्की यो हालतमा छ, पानी छैन, पानी तान्नुपर्छ। ल ओमिन बाबु, हाम्रो फेदीखोलाको ओमिन बाबु। यो गार्डन चाहिँ यो तरिकाले फुल रोपिएछ, बिचबिचमा यस्तो फुलहरू रुखहरू चट्ट काटेर राखेछौँ। गर्दाखेरि आज
भनेपछि अब हामी सहज रूपमा झर्न सकिन्छ होइन त दाइ?
सकिन्छ। उल्टो भएर झर। यतापट्टि मेवाको बुटो पनि छ। गर्दाखेरि राम्रो हुँदैछ। यहाँ दुबो रोपेका छौँ, सर्छ होला आशा छ। Thank you.
मामा आउनुहोस् अगाडि।
हो, म चन्द्रबाबु।
भेटिराख्नु जस्तो भयो।
यो सुरुवात जस्तो भयो अनि भेट भयो।
यता यसो गरौँ न, एउटा यता भाइ
पर्दैन उहाँलाई नि।
एउटा ल्यापटप
गोर्खा भूपोहरू र सालमी डाँडाप्रति आस्थावान सम्पूर्ण महानुभावहरू, आज हामी हाम्रो यो यहाँ आउने क्रममा पहिला क्विन जिएलआरको, जसलाई चाहिँ जिटिआर पनि भन्छ, त्यहाँ भर्ती भएर अहिले फेरि गोरापल्टनमा हुनुहुन्छ मिथुन लामा कर्पोरल। उहाँले यहाँ आएर हेर्नुभयो, अहिले हिज स्टिल इन सर्भिस र उहाँले चाहिँ यहाँ के देख्नुभयो र कस्तो लाग्यो, किनभने अफगानिस्तानको युद्धमा गामशहरमा चाहिँ पाकिस्तान र अफगानिस्तानको बोर्डरमा प्रिन्स चार्ल्ससँग पनि काम गर्नुभएको। त्यस कारणले उहाँले यहाँ आइसकेपछि उहाँलाई हामीले सबै ब्रिफिङ गरिसक्यौँ। उहाँले आफ्नो कुरा प्रिन्स हेरीसँग काम गरिसक्नु भएको र उहाँले केही बोल्नुहुन्छ, के भन्नुहोस्।
फर्स्ट अफ अल धन्यवाद मामालाई यहाँ आज यहाँ आएर यतिको कुराहरू व्यक्त गर्न पाएकोमा। सर्वप्रथम त यो आफैमा एकदमै विशाल र एकदम सुन्दर देखिएको छ र यसमा अब थुप्रै कुराहरू समेटिएको छ गोर्खा सैनिकको बारेमा। अब पहिले विश्वयुद्ध फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा हामीले गुमाइनु भएको उसको स्मारकमा, यस्तो स्मृतिमा, यस्तो श्रद्धाञ्जली भएको ठाउँमा यस्तो गोर्खा स्मारक राखेकोमा म्युजियम एज अ म्युजियम एकदमै राम्रो छ। स्टिल फ्यु उसहरू लेफ्ट ओभर, अब फिनिसिङ बाँकी छ, तर स्टिल एकदमै राम्रो देखिएको छ। सो खुसी पनि लागेको छ। अन टप अफ that अब सबै चिज छ, इमोसनलदेखि लिएर खुसी सबै। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल त धन्यवाद।
आज रोपेको
ल मामाश्री
यो धुपीको बुटो अनि बेगनबेलीहरू रोपेछौँ। र यतिजना मिलेर आज सालमी डाँडामा
ल आउनुहोस् तपाईँ।
दुर्गी र मिनाको डाइरेक्सनमा आज फुल रोप्यौँ।
के आयो? बाँदर हो।
धन्यवाद।
डोनेसन गर्नु एक कुइन्टल बिरुवा।
नमस्ते, विश्वभरि रहनुभएको तपाईँ गोर्खा स्मारकप्रति आस्थावान महानुभावहरू, आज हाम्रो मेरो बायाँतिर छ हाम्रो चौकीदार ढाकाराम, अनि म भयो मिस्टर चन्द्रबहादुर गुरुङ, अनि यहाँ हुनुहुन्छ मिना गुरुङ हाम्रो कार्य समितिको, अनि हामी
नामै भन्नुहोस् न छिटो।
अनि हाम्रो दुर्गी हुनुहुन्छ यहाँ, दुर्गा गुरुङ।
दुर्गा
दुर्गा गुरुङ भनेको हाम्रो माथि उहाँ युकेदेखिबाट आएर छोराछोरी सबै युकेमै छन् होइन, तर यहाँ आएर चाहिँ काम गर्नुभएको छ।
युकेदेखि आएर
यो फुलहरू यति राम्रो रोप्नु भएको छ, हामीले फुर्ती गर्न त सुहाउँदैन। तपाईँहरू आउनुहोस्, यहाँ हेर्नुहोस्, हेरिसकेपछि यहाँ कसरी विकास भएको छ भन्ने कुरा हेरिदिनु होला।
अनि यो आज फुल दिएको मान्छेको नाम भन्नु, सरिता गुरुङ।
को यो फुल हामीलाई चन्दा के
कमली फुल यो के अरे
बेगम मल्ली फुल।
बेगम मली फुल सरिता गुरुङले 15,000 रुपियाँ हाम्रो मिनालाई दिनुभएको छ।
र दुबी दिएर आज
यस्तै अब हामीले पनि त्यही उठाएर ठामठुम गरेर हामी यो गर्छौँ। र
यसमा कसैले दिने विचार छ भने पनि,
सरिता को हो, कहाँको हो भन्नुहोस् त। सरिता को हो, कहाँको?
माइत गलेम लालकाजी
W2 Lalkaji गुरुङको
गुरुङको छोरी, घर चाहिँ टक्सर, हालमा अहिले के अरे चौथेमा घर।
युके।
चाउथेमा
अनि कसैलाई पनि यो फुल स्पोन्सर गर्न विचार छ, मन छ भने दुई चारवटा हजुरहरूले पनि दिन सक्नुहुन्छ।
दिने इच्छा छ भनेदेखि यस्तै गरेर डोनेसन गर्नु है।
कसैलाई स्पोन्सर गर्ने विचार छ भने। र अर्को कुरो, तपाईँहरू यहाँ आएर हेरिदिनुहोस् एकचोटि, किन भन्दाखेरि चाहिँ कसरी चलेको छ भन्ने कुरा हेरिदिनुहोस्।
फुलको स्पोन्सर
अब चन्दा भन्ने कुरो चाहिँ पछिको कुरा हो, तपाईँहरूले आएर दिनुहुन्छ भने ओके, we welcome, होइन? नभए पनि केही छैन।
मेरो नाम पनि भन्नुहोस्।
हाम्रो WO2
लालकाजी है भेनेको
Rambahadur Gurung first second जिआरको कि सेकेन्ड सेकेन्ड हो, first second GR.
First second
Sponsor.
अनि हाम्रो गोर्खा मेजर लालबहादुरको साइलो भाइ, उहाँ
काइला काइला
काइलो भाइ हुनुहुन्छ। उहाँको बुवा पनि ब्रिटिस आर्मीको चाहिँ अफसर, उहाँहरूको सबै दाजुभाइ अफसर, उहाँ मात्रै
अफसर अफसर
गोर्खा के भन्छ अरे, गोर्खा
भन्दा भन्दा अल्मलिए त मामासी
सार्जन, गोर्खा सार्जन हुनुहुन्छ।
इन्टरभ्यू लिने त।
र तपाईँहरू सबैलाई फेरि हामी एकपटक यो सालमी डाँडाको यहाँबाट हामी नमस्कार गर्छौँ। ल।
भन्न जान्दैन भने नभन्नुहोस् क्या। धन्यवाद।
दुईटा बाबुहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सँगसँगै यस समितिका सम्पूर्ण सदस्यहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। र अब।
पहिलो पटक 2016बाट जुन हामीले काम गऱ्यौँ यो ठाउँमा, त्यस बेलामा ज्यादै सक्रिय दुईजना हुनुहुन्छ। एकजना जङ्गबहादुर गुरुङ, उहाँ पछि फेरि अध्यक्ष हुनुभयो र यस्तै पुरन्दर गुरुङ पहिला गोर्खा समाधि सालमी डाँडा निर्माण समितिको अध्यक्ष हुनुभयो, त्यस पछाडि वरिष्ठ उपाध्यक्ष हुनुभयो र अहिले मैले जे भए पनि हाम्रो निवृत्तमान अध्यक्ष चाहिँ बेलायतमा बस्नुहुने भएको हुनाले तपाईँले अध्यक्ष गरिदिनु पर्यो भनेर मैले मात्र होइन, हाम्रो कार्य समिति र यो भेगको सबैले उहाँलाई अनुरोध गऱ्यौँ। तर उहाँले चाहिँ जे भए पनि यो स्थानीयताको कुरा आयो, त्यस कारणले म जहिले पनि यहाँ आइरहेको छु, म जहिले पनि काम गर्छु, त्यस कारणले तपाईँहरूले यसमा पिर नगर्नु होला भनेर भन्नुभयो। त्यही अनुसार अहिले हामीले नयाँ कार्य समिति गठन गऱ्यौँ र नयाँ कार्य समितिमा हामी 13 जना छौँ र नयाँ जोसको साथ, जाँगरको साथ नयाँ कार्य समिति गठन भएको छ। युवाहरूलाई स्थान दिएको छ। तर यो गोर्खाहरूको विषय भएको हुनाले कता कता स्थानीय नै बढी यसमा सक्रिय अथवा पदमा देखिएको हुनाले कतिपयले फेरि यो अलिकति भएन कि भन्ने जस्तो पनि कता कता गरेको छ। र हाम्रो उद्देश्य चाहिँ जसरी हुन्छ स्थानीयतालाई हामीले यो काम गर्ने क्रममा चासो राखे पनि अरू कामहरूमा हाम्रो स्थानीयता नै नजिक भएको हुनाले काम गर्न सजिलो हुन्छ भन्ने हामीलाई लागेको छ। यस बिचमा पदमबहादुरजी चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो र उहाँले गेसोको सभापति छोडेपछि अल्डरसटको इम्पायर हलमा उहाँले छोड्नुभयो 19 सेप्टेम्बर 2016 को दिन। छोडेपछि त्यस पछाडि हामी काठमाडौँ आयौँ। यतिमा हाम्रो भक्तराजजी पनि हुनुहुन्थ्यो त्यो बेलामा र हाम्रो जङ्गबहादुर भाइ हामीहरू भएर अनि उहाँहरूकै अगाडि हामीले छलफल गऱ्यौँ कसरी जाने भनेर। अनि त्यस पछाडि आएर पोखरामा आएर हामीले गोर्खा समाधि साल्मी डाँडा निर्माण समिति गठन गऱ्यौँ। यो गोर्खा समाधि साल्मी डाँडा निर्माण समिति किन गर्नु पर्यो भन्दाखेरि चाहिँ पदमबहादुरजी यसको अध्यक्ष हुनुहुन्थ्यो र ब्याङ्किङ कारोबार गर्न हामीलाई मुस्किल पर्यो। त्यस कारणले उहाँको पुरन्दोजीको अध्यक्षतामा जुन हामीले नयाँ समिति गठन गऱ्यौँ। तर त्यो जिल्ला कार्यालयमा दर्ता भएको होइन। जिल्ला कार्यालयमा दर्ता भएको चाहिँ पदमबहादुरजी नै हुनुहुन्थ्यो। अनि उहाँले त्यस पछाडि हामीले ब्याङ्क खोल्यौँ र पैसा जम्मा गऱ्यौँ। र त्यस बेलामा तिलबहादुर गुरुङ जुन हुनुहुन्छ, उहाँ अहिले बेलायतमा हुनुहुन्छ र बेला बेलामा चाहिँ सामाजिक सञ्जालमा लेखिरहेको हुनुहुन्छ। उहाँ कोषाध्यक्ष गोर्खा हेरिटेज ट्रस्ट भन्ने फेरि हाम्रो बेलायतमा छ। जस्तो हाम्रो ज्वाइँ साहबलाई यो एकदम थाहा छ, विभागको श्रीमानलाई, कि हामीले त्यसलाई बचाउन निकै नै प्रयास गऱ्यौँ। तर यो बिचमा चाहिँ केही कारणवश चाहिँ त्यसलाई बचाउन सकिएन। र अब चाहिँ गोर्खा हेरिटेज ट्रस्ट बेलायत चाहिँ लगभग अस्तित्वमा छैन। त्यस बेलामा 82 लाख रुपियाँ उठेको थियो। त्यो तिलबहादुरजीले नै यहाँ पैसा ल्याउनु भएको थियो। अनि ल्याइसकेपछि हामीले सबभन्दा पहिले यहाँ खानेपानीको काम गऱ्यौँ। खानेपानीको काम गर्दाखेरि तपाईँहरूलाई अहिले छोरीलाई, ज्वाइँलाई, नातिहरूलाई हामी के भन्न चाहन्छौँ भने, उहाँ हामीहरू भएर हामी बसेर उहाँले एउटा गाडी 50,000मा एक महिनाको लागि लिनुभएको थियो। अनि त्यो गाडीमा चढेर हामी बिहानै यो तल, यहाँ तल म तपाईँहरूलाई देखाउँला, त्यहाँ हाम्रो खानेपानीको मुहान छ, साल्मी पँधेरो भन्छ। त्यो ठाउँमा हामी रात दिन बसेर, यहाँ केही पनि थिएन। अनि त्यो अघिको त्यो डाँडा छ जुन हामी त्यो पक्की बाटोबाट भित्र पस्यौँ, त्यो ठाउँमा त्यो भित्र पस्ने क्रममा त्यहाँ ट्रान्सफर्मर छ। त्यहाँबाट हामीले फेरि थ्री फेजको लाइन चाहिन्छ भन्यो। थ्री फेजको, किनभने पावर तलबाट पानी तान्नको लागि, त्यस कारणले हामीले थ्री फेजको लाइन जोड्यौँ। र त्यहाँ पानीको काम गर्ने बेलामा विशेष गरेर जङ्गबहादुरजी, पुरन्दोजी र म चाहिँ कहिलेकाहीँ रातिको 9 बजे 10 बजीसम्म पनि यहीँ हुन्थ्यौँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो 82 लाख रुपियाँमा हामीले त्यहाँबाट 33वटा पोलहरू हामीले तलसम्म लगायौँ। त्यो बेलामा चाहिँ सरकारले खानेपानीको लागि भनेर पैसा दिएको थिएन र पोलहरू तल लगाएर अनि यहाँबाट हामीले चाहिँ ट्रान्सफर्मर लगाएर एउटा त्यो गऱ्यौँ। र अर्को फेरि हामीले पाइपहरू किनेर, हामीले पोलहरू किनेर, पाइपहरू किनेर हामीले त्यो बिछ्याएर, त्यो 82 लाख मध्येबाट बिछ्याएर हामीले पानी ल्याउने व्यवस्था गऱ्यौँ। र त्यस बेलामा पानी ल्याउने क्रममा सायद त्यस बेलामा गणेश कामी जुन यहाँ हुनुहुन्छ, उहाँले मद्दत नगरेको भए निकै नै गाह्रो पनि थियो। अनि पानी हामीले ल्यायौँ र अहिले यो ठाउँ अहिले केही हदसम्म अब काम गर्दा गर्दै कतिपय कुराहरू पुरा हुन सकेको छैन र अलिकति चिरिएको छ ठाउँ ठाउँमा, त्यसले गर्दा अलि नराम्रो जस्तो देखिएको हो। तर यो जुन बेलामा चाहिँ आजभन्दा 9 वर्ष अगाडि पदमबहादुरले छोड्दाखेरि यहाँ केही पनि थिएन, यो अलिअलि बन्दै थियो, यतापट्टि पनि बन्दै थियो र माथि चाहिँ केही पनि थिएन। र पछि हामीलाई ठुलो मद्दत चाहिँ डाक्टर गणेशमानले गर्नुभयो। डाक्टर गणेशमानज्यूले 5 करोडको यो सरकारी अनुदान हामीलाई दिलाइदिनु भयो। त्यसले गर्दाखेरि यो सबै ठाउँ जुन बन्यो, तपाईँले आज यो जुन देख्नु भएको छ, यो उहाँको सक्रियतामा भएको हो। उहाँ नेपाल सरकारको पहिला संसद सदस्य हुनुहुन्थ्यो, संविधान सभा सदस्य हुनुहुन्थ्यो। त्यस पछाडि गएर उहाँ चाहिँ, त्यसभन्दा अगाडि उहाँ चाहिँ लोकसेवा आयोगको सदस्य हुनुहुन्थ्यो।
लोकसेवा आयोगको सदस्य हुँदाखेरि उहाँले चाहिँ जुन व्यक्तिलाई उहाँले नियुक्ति गर्नुभएको थियो लोकसेवा आयोग हुँदाखेरि, त्यो चाहिँ पछि अर्थमन्त्री हुनुभएको छ र उहाँको प्रयासले पुरन दोर्जीको सही गरेर त्यसमा अरू अरू पनि थिए र सही गरेर दिएपछि अकस्मात हामीलाई विन्डफल गेम भन्छ क्या, गेन भन्छ क्या, त्यसरी हामीले 5 करोड यहाँ पायौँ। र यसमा दुईटा मान्य सदस्यहरूको ठुलो भूमिका रहेको छ। एउटा हितकाजी गुरुङ जुन रामकोटको हुनुहुन्छ र उहाँले यो जग्गा दिने क्रममा उहाँले भन्नुभयो, मलाई भन्नुभयो फोनमा, तपाईँहरू चाहिँ पोखरामा चाहिँ कता कता कालोबाङ हुनेतिर अनि कता कता मटिखानतिर कता कता हेर्दै हुनुहुन्छ, एकचोटि हाम्रो साल्मी डाँडा पनि हेर्नु पऱ्यो भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ पदमबहादुरजी, म एउटा श्यामल भन्ने हुनुहुन्छ कवि, हामी चाहिँ याम पौडेलको घरमा आएर पानी जाने बेलामा त्यहाँबाट फर्केर आउँदाखेरि हामीले यो हेऱ्यौँ, यो केही पनि थिएन, खुला डाँडा थियो, तर यति राम्रो देखिएको थियो। त्यो चाहिँ हिमाल पनि राम्रो देखेको हुनाले हिमाल अत्यन्त राम्रो देखिएको थियो र त्यसले गर्दाखेरि चाहिँ हामी एकदम खुसी भयौँ। पदमबहादुर र मैले चाहिँ त्यो जमिनलाई स्पर्श गरेर ढोग्यौँ, ढोगेर हामीले यहाँ यो जग्गा पाएको। हामीलाई पैसा दिलाइदिएको गणेशमानजी, डाक्टर गणेशमानजी, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ, गण्डकी विश्वविद्यालयको कुलपति पनि हुनुभएको थियो र उहाँले अहिले पनि हिजो मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले कहीँ म जानु पऱ्यो भने के गर्नु पऱ्यो भने काठमाडौँको लागि म छु, तपाईँ झन्झन नमान्नुहोस्, आउनुहोस्, म तयार छु भनेर भन्नुभएको छ। यसरी चाहिँ यो काम गर्दै गयो। त्यस पछाडि हामीले पनि केही कुराहरू सिक्यौँ। हाम्रो डिपिआर गऱ्यो भने पैसा आउने रहेछ भनेर सिकेर हामीले बिस्तारै फेरि यो भवन बनाउन हामी सुरु गऱ्यौँ। भवन बनाउने क्रममा यो राजकुमारजीहरू, हाम्रो जसबहादुरजीको अनि आनबहादुरजीको, उहाँहरूले यो भवन बनाउने क्रममा उहाँले ठुलो सक्रियता देखाउनु भयो र वडा के अरे यहाँको गाउँपालिकाको अध्यक्षले यो चाहिँ यो ठाउँमा हुँदैन भन्दाखेरि पनि हाम्रो आनबहादुरजीले हुनैपर्छ भनेर भनेको हुनाले यो यतापट्टिबाट जुन चाहिँ उतापट्टि छ त्यो अफिस घर पनि हामीले बनाउन सक्षम भयौँ। मैले यो कुरा किन भनिराखेको छु भने कि तपाईँहरू हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, हाम्रो दुईवटा नातिहरू हुनुहुन्छ, छोरी आउनुभएको छ। अब म बेलायतमा केही दिनपछि जान्छु। जाने क्रममा हामीले यहाँको वस्तुस्थिति उहाँहरूलाई थाहा भयो भने उहाँहरूले पनि बुवालाई, आमालाई अनि अरू अरू इष्टमित्रलाई त्यहाँ त त्यस्तो छ नि भनेर चाहिँ भन्नुहुनेछ होइन। जसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि यो यस विषयमा ज्ञान
ढोका खसालिदिएछ र हावा
आएको टुप्पोमा छ, तल लान्छ, यो यहाँ टुप्पोमा लानु भन्छ हो त्यहाँ।
यो त यो च्याम्डामा नि रहेछ हाम्रो पितरको नाम पनि आशिष पाओस्, आत्माले चिर शान्ति पाओस् भन्ने हेतुले यो त गर्नै पर्ने रहेछ, नत्र हामीहरू अशान्ति हुने क्या। शान्तिको लागि गरेको हो।
यता ढकन यता फर्काउनु छ ल, हावा आउँछ।
यतैबाट।
ए अब ए कुर्सीमा बस ल, लामो लामो हुन्छ प्रार्थना त, कुर्सीमा बस ल।
फोटो खिच्न।
यो मैले भिडियो खिच्दैछु कि।
ए।
ल ताली बत्ती बल्यो, ताली बजाउँ त एकपालि।
एक बाटो त्यहाँदेखि 73मा जाऊँ है।
पछाडि गएर बस्नुहोस् ल।
ओम।
टासी लोटो टासी छोटी सिना सुपागे सङ्गे चेदङ गेदङ पपी उल्ला चकल गाचा टासी डोल्मी क्याल्बो जाम्रा लोडो गौ जेम्पी गेदाङ गेदाङ पल्दाङ उल्ला गुम्बा ग्याचेर डप चङ लुम्बो तल्बो चल्दा
अलिकति गल्ती हुनै पुगेछ। वास्तवमै फेरि गल्ती भन्दा नि ढिलो भएको हो, ढिलो भएको हो, ढिलो भयो।
अनि ढिलो भयो नि, गल्ती भयो नि, इन फ्युचरमा काल हाम्रो विधान यस्तो थियो, यस्तो भएको भने यस्तो भयो, त्यसले गर्दा यसो यसरी गर्ने विचार छ तपाईँको लागि भन्ने कुरा त राख्नु पऱ्यो नि।
हजुर। के छ तपाईँको कुरा, के छ भन्नु न, विधानै छैन भने नि त्यो विधान पनि चेन्ज गरौँला, हामीले बनाएको विधान हो। के के गर्नुपर्छ अब तपाईँले होइन, तपाईँले पनि भन्नु होला, यहाँ माइजूले पनि भन्नु होला, फ्रेङ्क भन्नु पऱ्यो। तपाईँले भन्ने मात्रै होइन, अर्डरै दिनु पऱ्यो कि होइन, अर्डरै दिनु पऱ्यो, निर्देशनै गर्नु पऱ्यो। यस अर्थमा अलिकति कमजोरी हुन पुगेछ। यस अर्थमा माफ गर्नु होला माइजूले पनि, र सम्मान कार्यक्रम पनि ग्रहण गरिदिनु होला। मामा, मैले चाहिँ अगाडि बढाएँ त मामा। गोर्खा स्मारक ट्रस्ट, साल्मी डाँडा, रामकोट, कास्की जिल्ला, पोखरा महानगरपालिका 11, फुलबारी निवासी तपाईँ WO2 Shri Jangbahadur गुरुङज्यूले स्थापना।
आजको मिटिङले त्यहाँ लेख्नुहोस्, माइनोरिटीमा लेख्नुहोस्, जङ्गबहादुरलाई भविष्यमा यो यस्तो गर्ने हो भने
ल ल।
गर्नुहोस्, समाचार लेख्छ।
यति भएपछि लेख्छ।
त्यो माइनोरिटीमा लेख्नु पऱ्यो नि तपाईँहरू संरक्षणको प्रमुख सल्लाहकार भएको।
लेख्छ नि, यति कुरा भएपछि त।
जङ्गबहादुर गुरुङज्यूले।
तर त्यो पढ्दा
लेख्छ भने लेख्नु, नत्र I don't need this one.
लेखिहाल्छ।
लेख्छ, लेख्छ।
लेख्नै पर्छ नि।
पक्षपात होइन कि, पक्षपात गरेको होइन त्यो आसल।
अनि सचिव राखेको कारण के त? माइनोरिटीहरू लिएर हिँड्ने होइन?
ल मिनाक्षी डाक्टर साहब यता आउनु। दाइ आउनु।
त्यो चाहिँ म भिडियो खिच्छु कि।
यस्तो गरेर
तपाईँको गुनासो पो पोखायो।
त्यही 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 मामा, मामा, त्यही उभिएर लिन्छु क्या।
कुरा मिल्यो।
अहिले तपाईँको गुनासो त पकाउनु पायो, अब त कहाँ त्यस्तो गर्ने?
सबैको घाममा।
मैले अहिले तल
टुप्पोमा आएर संरक्षण गर्नु आउने म।
तल जानु कुरो बुझेको।
भविष्यको लागि, पढाइको लागि होइन, अनि बोर्डिङ स्कुलहरूमा पढाउनु पऱ्यो, कति गाह्रो हुन्छ होइन, फाइनेन्सियली पनि। दत्तचित्त भएर एकदमै लाग्नु भएर विदेशिनु भयो, 14 वर्ष जर्मन बसेर होइन, उहाँले हामीलाई छोराछोरीहरूलाई, आफ्नो श्रीमतीलाई केही कमी कमजोर नहोस् भनेर लाग्नुभयो। त्यसपछि पनि युकेमा बिस्तारै अब यहाँहरू नै लाग्नु भएर होइन, गेसोमा आबद्ध भएर तपाईँहरूले झन्डा बोकेर युकेमा लागेर पनि फेरि मेरो लागि पनि धेरै नै गर्नुभयो र म त्यहाँ गएर अहिले मेरो श्रीमान, मेरो बच्चाहरू छ। Thanks to God, thanks to my parents होइन, जीवन राम्रो भइरहेको छ, टचवुड होइन। अनि उहाँहरूले चाहिँ म यहाँ आज त मैले पहिलोचोटि हामीले पहिला पाइला टेक्दैछौँ, तर पनि उता भएर पनि म एकदमै अगाडिबाट पछाडिबाट भए पनि इन्डाइरेक्टली हामीले कागजी रूपमा हुन्छ कि सल्लाह हुन्छ कि होइन, सबै यसको गतिविधिहरूको बारेमा धेरै नै जानकार मलाई छ। जहिले पनि उहाँहरू जहिले पनि एकदमै बिजी हुनुहुन्थ्यो क्या, कहिलेकाहीँ हामीलाई नि अलिक टाइम दिनु दसैँ होइन, होइन तपाईँहरू के को चक्कर हो र भन्दा हाम्रो त त्यहाँ साल्मी डाँडाको लागि पैसा उठाउने भनेर त्यो जहिले पनि फाइनेन्सको लागि उहाँहरू एकदमै लाग्नुहुन्थ्यो।
अनि भैलो कार्यक्रमहरू भनेर हिँड्नुहुन्थ्यो। अनि के को भैलो भन्दाखेरि हाम्रो चाहिँ फाइनेन्सको लागि हो। सालमी डाँडामा हामीले त्यत्रो पितृहरूको 60,000 पुर्खाहरूको लागि हामीले यसरी काम गरेपछि अब आँटेको कामलाई चाहिँ त्यसलाई जसरी पनि सफल पार्नै पर्छ भनेर उहाँहरू दत्तचित्त भएर हामीले देखेका छौँ उहाँहरू लाग्नुभएको कुन अवस्थामा होइन उहाँहरूले सङ्घर्ष गर्नुभएको छ। र अब त्यो भन्ने कुरा चाहिँ फेरि फाइनेन्सको लागि पनि त्यति सजिलो छैन होइन, सबैले पनि दुःख गरेरै गर्ने ठाउँ हो होइन। त्यसको लागि पनि उहाँहरूले अब कतिजना मान्छेसँग मुख फोड्नु पर्यो, कतिजनासँग भन्नु पर्यो होइन, कति आफ्नो समय पनि खर्चिनु भएको छ कि टाइम is money भनिन्छ नि, तर उहाँहरूले चाहिँ त्यस्तो, उहाँहरूलाई त जीवन पनि राम्रो छ नि त खास त, किन यसरी लाग्नु पर्यो त? तर आफ्नो पुर्खाहरूको लागि आफूहरूले इभन आफूहरूले पनि त्यसरी गोर्खामा आबद्ध भएपछि यो इतिहास एउटा इतिहासको थलो, गोर्खाहरूको एउटा थलो होइन भनेर उहाँहरू लाग्नु भएको छ। र अब मान्छे नै हो, अब जो कोहीबाट सानोतिनो कमी कमजोरी हुन्छ र बाबा आमाले धेरै नै मेहनत गर्नुभएको छ होइन। अब कमी कमजोरी केही भयो भने अब माफी चाहन्छु, तर उहाँहरूले जुन गर्नुभएको छ त्यो मलाई पनि एकदमै मलाई पनि थाहा छ। अनि र त्यसको लागि चाहिँ तपाईँहरूले पनि साथ दिनुभएको छ। र अहिले चाहिँ हाम्रो अध्यक्षमा चाहिँ हाम्रो भते डाक्टर चन्द्रबहादुर गुरुङ आउनुभएको छ। शुभकामना, नयाँ कार्य समितिलाई पनि म शुभकामना दिन चाहन्छु। र जुन तपाईँहरूले लाग्नुभएको छ नि त्यसलाई चाहिँ फत्ते गर्नुहोस् र एक दिन एकदमै उर्वर भूमि एकदमै राम्रो भएको देख्न पाऊँ, फेरि पनि होइन आएर त्यो भएर सफल भएको देख्न पाऊँ। र सबैजनालाई फेरि धेरै धेरै धन्यवाद।
Thank you Vibha.
पूर्णलाई नै बोल्न दिनु।
होइन, म पर्दैन।
नमस्ते, म डाक्टर चन्द्रबहादुर गुरुङ, गोर्खा स्मारक ट्रस्टको अहिलेको हालको अध्यक्ष हुँ। र यो गोर्खा स्मारक ट्रस्ट फेदीखोला गाउँपालिका वडा नम्बर 1 मा पर्छ र यसको उचाइ चाहिँ 1450 मिटर अग्लो छ। र यो चाहिँ जति पनि ब्रिटिस साम्राज्यको बेलामा 1815 देखिबाट 1947 र त्यसपछि जति मारिएको गोर्खाको नाउँबाट नेपाली युवाहरू छ तिनीहरूको यो चाहिँ समाधि स्थल हामीले बनाउन लागिरहेका छौँ। र यो बनाउने क्रममा हामीलाई धेरै ठाउँबाट सहयोग प्राप्त भएको छ। सर्वप्रथम त व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ, त्यसपछि सङ्घ संस्थाहरू, त्यसपछि स्थानीय लेभलमा वडा पालिका र गाउँपालिकाहरूबाट, हाम्रै गाउँपालिकाबाट हामीलाई प्राप्त भएको छ। र हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष अमृत छेत्री हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रोसँग हामीलाई कोअर्डिनेसन गरेर काम गरिराख्नु भएको छ। र यसरी हामीले यो चाहिँ विश्वमा कहीँ पनि गोर्खा भन्ने नाउँबाट चिहान छैन र यो हामीले चिहान किन राखेको भन्दाखेरि चाहिँ गोर्खाको चिहान यो पहिलोचोटि हामीले इन्डियन आर्मी, ब्रिटिस आर्मी अथवा यस्तो भनेर बाहिर चाहिँ संसारभरि छन् तर नेपालमा छैन। र नेपालमा यहाँ जति पनि पेन्सनर होइन, लडाइँमा लडे, मारिए, हराए, तिनीहरूको यो चिहान हो। र यसको वरिपरि एकदम राम्रो ठाउँमा यो अवस्थित छ। उतापट्टि यसको दक्षिणतिर नुवाकोट छ, पहिलाको भुले राजाको पालाको दरबार छ। त्यस पछाडि यो चारैतिर गाउँै गाउँ छ। र यहाँबाट यो एकदमै कास्की जिल्ला र स्याङ्जा जिल्लाको सिमानामा पर्छ। 21 नम्बर वडा कास्कीको पर्छ, हाम्रो 1 नम्बर वडा पर्छ। र यसरी यो ठाउँमा चाहिँ एकदमै हामीले काम गर्न लागिरहेका छौँ। र तपाईँहरू जति संसारमा भएको सबैले यसलाई आइदिनुहोस्, हेरिदिनुहोस् र यसलाई सहयोग गरिदिनुहोस्। यसको निमित्त म अत्यन्त आभार प्रकट गर्दछु। धन्यवाद।
ल, युवान बन्यो।
एकदम राम्रो भयो।
तिनका परिवारहरू छन्, तिनीहरू अहिले बेलायत सेटलमेन्टको लागि जान सक्ने भएको छ। र अर्को कुरो के छ भन्नुहोला भने जति पनि अहिले चाहिँ पोखराबाट भर्ती भएर जाने गोर्खाहरू छन्, रगुटहरू छन्, तिनीहरू अब पर्मानेन्ट रूपमा बेलायती सेना बराबरको हामीले हैसियत स्थापित गराइ छाड्यौँ। 2010सम्म आइपुग्दाखेरि हामीले यो सबै कानुनी झमेला जति सिद्ध्याइसकेपछि अनि हामीले लायो यो विश्वभरि जति पनि हामीले सन् 1815 देखिबाट 1947सम्म इन्डिया इन्डिपेन्डेन्ट हुने अवस्थासम्म 132 वर्ष हामीले ब्रिटिस राजको, ब्रिटिस कोलोनीको अन्तर्गत रहेर हामीले सेवा गऱ्यौँ। र त्यस बेलामा प्रथम विश्वयुद्ध पनि भयो, सेकेन्ड वर्ल्ड वार पनि भयो। त्यस्तै गरेर चाहिँ इन्डियन म्युटिनी भन्छ, सिपाही विद्रोह पनि भयो 1857को। यो सबै गरिसकेपछि अनि कति मरे त भन्दाखेरि चाहिँ, कति मारियो युद्धमा भन्दाखेरि चाहिँ पहिलो फर्स्ट वर्ल्ड वारमा 1914देखि 18सम्म 20,000, त्यस पछाडि 1939देखि 1945सम्म 23,000 गरेर 43,000 जति मारियो। र अरू मारिएको सङ्ख्याहरू अहिलेसम्म हामीले चाहिँ जोड्दाखेरि कति देखेछौँ भने लगभग 1 लाखभन्दा बढी मारिएको छ। र त्यस पछाडि हाम्रो विचार आयो, जेएसओको विचार आयो कि हामीले यसलाई चाहिँ यो एउटा चाहिँ संसारभरि चाहिँ गोर्खाहरू मारिएको छ, तर मारिए तापनि उनीहरूको चिहान छैन। चिहान त छ, तर त्यो चिहानहरूलाई के गरेको छ भन्दाखेरि चाहिँ त्यो चिहानहरूलाई इन्डियन आर्मी भनेको छ या ब्रिटिस आर्मी भनेको छ। जस्तो अहिले भर्खरै अफगानिस्तानमा जति मरे, तिनीहरूको चिहानमा के लेखिएको छ भने 11 जना गोर्खाको नाउँबाट नेपालीहरू मारिएको छ र तिनीहरू चाहिँ ब्रिटिस सेना अथवा ब्रिटिस नागरिक भनेर लेखिएको छ। त्यस कारण यो चाहिँ विशुद्ध रूपमा हामी अरूलाई राख्दैनौँ। यहाँ जति पनि मारिएको छ, त्यसको सङ्कलन हामी गर्नेछौँ। र यो सङ्कलन गर्ने क्रममा हामीलाई दुई ठाउँबाट प्राप्त भएको छ। एउटा कमनवेल्थ वार ग्रेभ कमिसन भन्ने छ मेडेनहेड युकेमा, त्यो र अनि अर्को विन्चेस्टरमा छ, गोर्खा म्युजियम छ, तिनीहरूसँग भएको हामीले दस्तावेजहरू मागेका छौँ। त्यसबाट चाहिँ हामीले यहाँ उनीहरूको नाम राख्छौँ। र यसको पछाडिपट्टिको जुन यो ठुलो डोम तपाईँले देख्नुहुन्छ, त्यो भित्र चाहिँ हामीले एउटा सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको जति मारिए त्यस्तो खालको त्यस बेलाको पोसाक, जस्तो आजभोलिको पोसाक चाहिँ छुट्टै छ, लाहुरेहरूको पोसाकहरू अहिले छुट्टै छ, तर त्यस बेलाको पोसाकमा चाहिँ एउटा प्रतिनिधि गरेर हामीले प्रतिनिधिको रूपमा एउटा ठुलो स्ट्याचु त्यहाँ राख्दैछौँ, 6 फिटको। त्यो बनिसकेको छ काठमाडौँमा। अब हामीले चाहिँ 1,40,000 तिर्न बाँकी छ, त्यो तिरेपछि हामी ल्याउँछौँ र यहाँ प्रतिस्थापन गर्छौँ। र यति गरिसकेपछि चाहिँ हामीले यसको उद्घाटन गर्छौँ। र उद्घाटन गर्दाखेरि चाहिँ बेलायतको राजपरिवार अथवा बेलायतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीहरूको संयुक्त उपस्थितिमा हामी यसको उद्घाटन गर्छौँ। अब कतिले सोध्छन्, इन्डियन आर्मीको किन नगर्ने, इन्डियाको किन नगर्ने भन्ने कुरा आउँछ, तर हाम्रो कनेक्सन भएको नै ब्रिटिसको कारणले हो। 15देखि अगाडि जुन हामी चाहिँ विभिन्न ठाउँहरूमा गोर्खाको नाउँबाट मार्यो, तिनीहरूबाट यो चाहिँ र यो जुन स्थल छ, अहिले यसको क्षेत्रफल चाहिँ 52 रोपनी 3 आना 2 पैसा 0 दाम छ। र यसभित्र यसभित्र पाँचवटा प्रोजेक्ट।
मामा, एकछिन रोकौँ त। मामा, मामा, एकछिन रोकौँ त। के अरे, आउँदैछ। एकैछिन सुन्नु, मामा यता आउँदैछ, एकैछिन रेस्ट गर। हजुर, sir, sir, sir.
Good afternoon everybody. म वरिष्ठ उपाध्यक्ष गोर्खा स्मारक ट्रस्टको। आज यहाँ हाम्रो सानो बैठक थियो। यहाँ छिमेकी सानमी पँधेरा टिमसँग। यो बेलामा चाहिँ यहाँ हाम्रो गार्डन फुल रोपेको कस्तो हुँदै रहेछ भनेर सानो भिडियो लिँदैछु। गर्दाखेरि यो धुपीको बुटोहरू यी सरेछ, एक महिना पहिला सारेको। अनि बेगनबेली, त्यहाँ त फुल्दै पनि छ बेगनबेली। अनि यो दुईवटा हेम्सार बिल्डिङ पर्यो, हेम्सार बिल्डिङ। पानी त्यस्तै छ, पानी परे परै छ, बर्खा लाग्यो। आज जेठको 1 गते। कपुरको फुल बुटो, उता फुलको बुटो, यो धुपी, अनि यतापट्टि धुपी छ। यो तुलिप गेडा फलेछ। अनि यहाँ पनि फेरि माथि पनि धुपीको बुटोहरू बाटोको दाहिने बायाँ रोप्यौँ भर्खरै, एक हप्ता भयो। अनि यो पाम ट्रीहरू रोप्यौँ त्यहाँ। यो पाम ट्रीले चाहिँ।